हामी दुईजना चाहिँ फ्लाइओभर पनि हो सल्लो। अहिले चाहिँ म कहाँनिर आएको छु भन्दाखेरि चाहिँ पन्बू भ्यू पोइन्टमा आएको छु है। यो चाहिँ one of the famous tourist स्पटै हो कालिम्पोङको है। तपाईँहरू को को पन्बू डाँडा आउनु भएको छैन भने चाहिँ यसो भिजिट गर्नु आउनुहोस्। अनि तपाईँहरूलाई म एउटा एकदमै राम्रो स्पेसल अब है सिन देखाउँछु। यो पन्बू डाँडाबाट चाहिँ हामी चाहिँ पपुलेसन बिचमा छ, भ्यू देखिन्छ यहाँबाट।
आउँदैछौँ यहाँ।
यो हाइडल प्रोजेक्ट चाहिँ नदिनु पर्थ्यो जस्तो लाग्छ हौ यसो सोच्दा चाहिँ है।
अब यसले क्षति त पुऱ्याउँछ, अब विकासको लागि चाहियो नि त इलेक्ट्रिक।
फेरि।
इलेक्ट्रिक कहाँबाट पैदा गर्ने?
त्यही त, तर
कोइला पनि अब कोइला खनेर पनि कति गर्ने? न्युक्लियर प्लान्ट हुनु पऱ्यो कि नभए युरेनियमको।
तर साह्रै भयो, डेन्जरै।
यो त कति ड्याम कतिपल्ट बगाएको नि यो बनाउँदा बनाउँदै क्या।
यहाँनिर आनन्द लोक हस्पिटलको जस्ट अपोजिटमा एक्रोपोलिस मल भन्ने छ होइन। त्यहाँनिर चाहिँ हाम्रो सन्डे सन्डे चाहिँ सधैँ गोर्खे हाट लाग्छ नि त। अनि तपाईँहरूलाई चाहिँ म यो गोर्खे हाटको नजारा पनि देखाउने छु। यहाँ चाहिँ सबै अर्ग्यानिक है, सागसब्जीहरू पनि अर्ग्यानिकै होइन, जे पनि हुन्छ सबै अर्ग्यानिकै पाउँछ। अनि आफूले बनाएको, हातले बनाएको ह्यान्डमेड चिजहरू है, अनि सेलरोटीहरू चामलको पिठोको भयो, कोदोको पिठोको भयो होइन, अनि आफ्नो बारीमा फलेको सागसब्जीहरू पाइन्छ। तपाईँहरू को को यो गोर्खे हाट है सन्डे लाग्छ सिलगढीमा जानुभएको छैन, तपाईँहरू अवश्य नै गएर घुम्नुहोस्। त्यहाँनिर चाहिँ भेराइटिज है अब सामानहरू पाउनुहुन्छ तपाईँहरूले, सबै अर्ग्यानिक मात्र होइन। अनि यो चाहिँ जस्ट अपोजिट आनन्द लोकको हस्पिटल है, आनन्द लोक हस्पिटलको अपोजिटमा छ। सायद तपाईँहरू कतिजना त जानुभएको होला, कतिजना त जानुभएको छैन होला। तपाईँहरू चाहिँ यो मेरो युट्युब है च्यानल हेरेर चाहिँ तपाईँहरू जानुहोस् त्यहाँनिर होइन, अनि घुम्नुहोस् र अर्ग्यानिक चिजको मजा पनि लिनुहोस्।
दुईजनाको गफ सकिएको छैन।
दिदीलाई गफ हुँदैछ, दिदीलाई बोल्नु पनि छोडी छोडी हो। हो नानी।
यो गोर्खे हाटमा चाहिँ पोलेको मासुहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट है, जस्तो अब बफ भयो, पर्क भयो, बिफ भयो, सबैको पनि पाइँदो रहेछ है साथीहरू।
यो त अन गयो भने सजिलो हुन्थ्यो।
ए अहिले चाहिँ अब मिस्टर र म चाहिँ फर्किँदैछु सिलगढीबाट। अघि पन्बू डाँडामा एकछिन बसेँ हो, भिडियो सुट यताउता गरेर गोर्खे हाट पनि घुमेर अलिकति सिलगढीमा पनि काम थियो, त्यो पनि सकिएर चाहिँ अहिले चाहिँ मिस्टर र म चाहिँ फर्किँदैछु। हामी चाहिँ अहिले सालुगढा आइपुगेको छैन है,
अहिले त्यो सालुगढा रोड, 2 माइल रोड पक्रियो।
सालुगढा रोड चाहिँ हो, 2 माइल रोड, तर आइपुगेको चाहिँ छैन। अनि हामी दुईजनाको चाहिँ टुर हुँदैछ। 15 र 16 त तपाईँहरूलाई थाहै छ, हामीले मेला ग्राउन्डमा बितायौँ 16, 15 मेन रोडमा, 17 सिलगढी, गोर्खेहाट, पन्बू। अब भोलि 18 चाहिँ छुट्टी हो कि होइन, अब त्यो चाहिँ कन्फर्म गरेर चाहिँ भोलि चाहिँ घरकै काम छ। अनि 19बाट चाहिँ एज युजल फेरि ड्युटी स्टार्ट हुन्छ। यो चाहिँ जलपाइगुडी रोड हो, अनि योबाट चाहिँ हामी सालुगढा 2 माइल निक्लिने रोड हो। अहिले चाहिँ हामी दुईजना चाहिँ त्यहाँनिर छु। ए हेर्नुहोस् है, अहिले चाहिँ एक्ज्याक्ट कति बज्यो भन्दा चाहिँ 15 पास्ट 5 भयो हो। आजको पनि वेदरहरू चाहिँ एकदमै गुड छ है, राम्रै छ, गरम चाहिँ पुरै रहेछ हो।
शीतल एसीमा भएर थाहा नभयो, बाहिर त गरम छ नि
त्यही त, बाहिर त गरम छ नि हौ, हामी त एसीमा छौँ र पो धन्न, कस्तो गरम चाहिँ रहेछ है, सक्दैन हामी त बस्नु।
भई।
हाम्रो चाहिँ बेस्ट प्लेस चाहिँ हाम्रै कालिम्पोङ हो, कालिम्पोङै मनपर्छ हामीलाई चाहिँ, जस्तै गरे पनि जे गरे पनि। ए अब चाहिँ हामी सालुगढा निक्लिने बाटो आइपुग्यो जलपाइगुडी रोडबाट चाहिँ। ए हेर्नुहोस् है, यस्तो छ जङ्सन भनौँ न अब यो चाहिँ। ए अब चाहिँ हामी हाम्रो मेन रोड निक्लिन्छ माथि। अहिले चाहिँ अब हामी टक्कै सालुगढा रोड आइपुग्यौँ हो। हेर्नुहोस् है, माथि फ्लाइओभरहरू बनिँदैछ। अबको 1 इयर बादमा त सायद हामी फ्लाइओभरमै हिँड्छौँ होला हो। ए ठिक्कै अपोजिट हामी गुम्बाको, ए गुम्बा देख्नुभयो होला, सालुगढा गुम्बाको ठिक्क अपोजिटमा हामी आइपुग्यौँ। र अब चाहिँ हामी उतापट्टिको बाटो टर्न गर्नुपर्छ, यहाँबाट चाहिँ फ्लाइओभरको मुनि भएर हो। यसरी यो बाटो टर्न गरेर चाहिँ यहाँदेखि चाहिँ हामी उतापट्टिको रोड भएर जानुपर्छ। ए यस्तो हामी दुईजना चाहिँ ए फ्लाइओभर मुनि हो सालुगढा आइपुग्यो। ए हेर्नुहोस् है,
सालुगढा।
अबको कति इयर्समा चाहिँ हामी यो माथि फ्लाइओभरमा हिँड्नुपर्छ होला है पापा?
अब त 1 इयरमा त सक्छ पो होला।
1 इयरभित्र सक्छ होला।
काम त स्पिड हुँदैछ यो हिजो अस्ति यता खन्दै थियो, हेर त पुरै त बनिसक्यो यता त, लड्डु गोपालतिर बन्ने त
अँ यतिको चाहिँ त्यही त। ए यहाँ माथितिर त हेर्नु नि हो, यो ब्रिजहरू सबै बनिसके माथिको फ्लाइओभरहरू।
सबै त लाग्यो।
कस्तो एयरपोर्टको फ्लाइओभरहरू चाहिँ पनि यहाँ हो। हेर्नुहोस् त, कस्तो दामी भयो, कस्तो राम्रो देख्यो है। घाम पनि लागेको फ्लाइओभर मुनि हामी त्यसरी हिँडेको के राम्रो देख्यो। फ्लाइओभरको बराबर आइपुग्यौँ हामी। अब चाहिँ हामी चाहिँ रोडमा टक्कै फ्लाइओभर यताबाट सालुगढा पनि हामी क्रस भयो। हेर्नुहोस् है, अब चाहिँ हामी चाहिँ लाग्दैछु।
मिस्टरले चाहिँ बजारबाट मिमी ल्याइदिनु भएछ, यहाँ भुजा ल्याउनु भएछ आलुसँग खानु, अनि रसमिठाई चाहिँ दुईजनालाई दुईवटा ल्याउनु भएछ। तपाईँको चाहिँ कुन चाहिँ हो फेभरेट?
जे मनपर्छ, तिमीले जे मनपर्छ त्यो खाऊ।
म त कालै खान्छु, नखाइ पनि दिइहाल्छु।
किनभने सुगरको चान्स हुन्छ नि त, अब उमेर ढल्क्यो, मिठाई त खानु मनपर्छ तर कम्ती।
मिठो
तिमी खाने खाइदेऊ।
काम अलिक खाँदिनँ दुइटा त। काम चेलीले अलिक देखाइदिनुहोस् त मेरो यो यहाँ भुइँ चाहिँ हेर्नुहोस् त,
यो चेलेले हुँदै गर्छ, मान्छेको चेलेले कहिले पनि सक्दैन।
हेर्नुहोस् त यहाँ फेरि
यता त ठिकै छ, यता पनि ठिकै छ।
त्यही होइन पुरै चेले छ। त्यो म्याटहरूमा नि पापा कुकुरको भुत्ला नि कसरी सफा गर्नु हौ?
म गरिदिन्छु।
त्यही भएर म भित्र राख्नु सकेँ, म माथिबाट लिएर आउँछु ल। आज चाहिँ हाम्रो दिउँसोको लन्च चाहिँ बिहानै भएको थियो नि त, आज छुट्टी, त्यसले गर्दाखेरि चाहिँ भुजा र आलुको झोल, 10 माइलको भुजा कस्तो मिठो हुन्छ हो। आलुको झोल, भुजा अनि मिमी, मिमी पनि हो, अनि कोक पनि छ, मिमी पनि लगाउनुपर्छ हो। अनि धनियाँ र अर्ग्यानिक घरकै धनियाँ, उयो पनि घरकै छ, के भन्छ त्यसलाई, खोर्सानी डल्ले, प्याज चाहिँ अर्ग्यानिक होइन है घरको। अनि यो पनि लगाउने। आजको चाहिँ हाम्रो लन्च चाहिँ यस्तै छ। मिमी पनि लगाउने। मिमी आलुहरू चाहिँ अब कालिम्पोङको चाहिँ फेमसै हो नि त। कोही कोही बेला त यस्तो फास्टफुड पनि खाइदिन्छ है साथीहरू, हामी चाहिँ कोही कोही बेला चाहिँ यस्तो फास्टफुडहरू पनि खान्छ हो। के गर्नु अन्त, कति भातै खाने हो। सिजर ल्याउनु अल्छी लाग्यो कि, यो चाहिँ लगाउँदिनँ हौ है, मन पर्दैन मलाई, बिलिक बिलिक हुन्छ नि त हातमा। ल पिरो चाहिँ तपाईँको हिसाबले लाउने कि म नै लगाइदिनँ कि?
लगाइदियो।
अब खोर्सानी पनि छ नि त हौ,
खोर्सानी कम्ती हाल।
खोर्सानी कहाँ छ मलाई पनि थाहा छैन नि त, खोर्सानी पनि छ नि त। चपबोर्डमै राखिदिएँ एकैचोटि। ल कतिको पिरो हो ल त म टेस्ट गरेर भन्छु ल। अब म खान्छु कि अन्त चाहिँ हेर्नु नि झेल्लै भयो यो हस् अहिले एकछिन। ल म चाहिँ अब आलुको झोल, मिमी अनि भुजा, प्याज, खोर्सानी अनि अर्ग्यानिक धनियाँ। यी लन्च आजको मेरो यस्तै छ।
पिरो।
दामी मिठो, पिरो पिरो पनि भयो। खोर्सानी लाग्छ नि त डल्ले। म चाहिँ बफको मासु पकाउँदैछु हो अर्ग्यानिक चुल्हामा। तपाईँहरूले देखिसक्नु भएको छ मेरो अर्ग्यानिक चुल्हा हो। ए हेर्नुहोस् त। अनि यसमा चाहिँ म के के लगाउँछु भन्दाखेरि चाहिँ इस्कुस लगाउँछु नि त। ए यस्तो पाराले काटेको इस्कुस हो, यो इस्कुस लगाउने, अन्तखेरि चाहिँ पकाउने।